विश्वमा विभिन्न घटनाहरू घट्ने गर्छ जसले गर्दा मानिसको अस्तित्वमा क्षति पनि गर्छ। यस भिडियोमा म तपाईहरुलाई विश्व इतिहासमा भएका ठूला महामारीको बारेमा भन्छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सामान्यतया महामारी भनेको रोग हो जसले गर्दा हाम्रो सोचभन्दा बढी क्षति गर्छ। हैजा, इन्फ्लुएन्जा मानव इतिहासकै क्रूर महामारी हुन् जसले 12,000 वर्षको अस्तित्वमा 300 देखि 500 मिलियन मानिसहरूको हत्या गरेको छ। Let's start our video title 10 Horrific Pandemic of World. Number 10, Antonine Plague. यसलाई गलेन प्लेग भनेर पनि चिन्ने गरिन्छ। यो एउटा पुरानो महामारी हो जसले एसियाका केही ठाउँमा ग्रिस, इजिप्ट र इटालीमा असर पारेको थियो। यस अज्ञात रोगलाई 165 एडीमा मेसोपोटामियाबाट एडीमा फर्केका सैनिकले रोममा ल्याएका थिए। यस रोगले जम्मा 5 मिलियन मानिस यानि 50 लाख मानिसको मृत्यु गरेको थियो। यो रोग फैलिनका कारण अझैसम्म पनि अज्ञात रहेको छ। Number 9, plague of Justinian. Justinian प्लेगलाई बोबिन महामारीको प्रकोप मान्ने गरिन्छ। यसले युरोपको आधा जनसङ्ख्या मारेको मानिएको छ। यसले बाइजान्टिन साम्राज्य र भूमध्यसागरीय बन्दरगाह सहरहरूलाई आफ्नो प्रकोपमा पारेको थियो। यसले वर्षको आतंकमा 25 मिलियन अर्थात् 2 करोड 50 लाख मानिसहरू मारेको थियो। जस्टिनले विश्वमा आफ्नो आतंकको छाप छोड्यो र पूर्वी भूमध्य सागरको 1/4 जनसङ्ख्या मार्यो। यसले कन्स्टान्टिनोपल सहरलाई तहसनहस पार्यो जसले 5000 मानिस प्रतिदिन मारेको पहिलो रेकर्ड बनाएको थियो। यसले सहरको 40% मानिसहरू मारेको थियो। यो रोग बोबिन प्लेगका कारण आएको थियो। Number 8, the Black Death. 1346 देखि 1353 सम्मको 7 वर्षीय महामारी जसले युरोप, अफ्रिका र एसियालाई तहस नहस पारेको थियो। यस महामारीको उत्पत्ति एसियामा भएको मानिन्छ। यस महामारी व्यापारीको जहाजबाट फैलिएको मानिएको छ। मुसाहरूबाट यस महामारीको क्रूर ब्याक्टेरियाको उत्पत्ति भएको थियो जसले गर्दा 3 महादेशहरूमा विनाश ल्याएको थियो। यसले गर्दा 75 देखि 200 मिलियन अर्थात् 7 देखि 20 करोड मानिसहरूको मृत्यु भएको थियो। यस रोगका कारण पनि बुबोनिक प्लेग हो। Number 7, third cholera pandemic. सामान्यतः सेभेन्थ कोलेरा पेन्डामिकलाई सबैभन्दा घातक मानिन्छ, तर 19th सेन्चुरीमा कोलेरा अर्थात् हैजाको तेस्रो रूप चलेको थियो। पहिलो र दोस्रो महामारीको जस्तै यो पनि भारतबाट उत्पत्ति भएको थियो। यसले महामारीको प्रकोप एसिया, युरोप, उत्तर अमेरिका र अफ्रिकामा आक्रामक रूप लिएको थियो। बेलायती चिकित्सक जोन स्नोले यस रोग दूषित पानीका कारण सर्ने कुरा पत्ता लगाएका थिए, तर दुर्भाग्यवश सोही वर्ष अर्थात् 1854 सबैभन्दा बढी उग्र रूप लिएको थियो। ग्रेट ब्रिटेनका 23,000 मानिसहरूको ज्यान लग्यो। यस महामारीको कारण हैजा हो। यसले 4 महादेशका 10 लाख भन्दा बढी मानिसलाई मारेको थियो। Number 6, flu pandemic. सुरुमा यस महामारीलाई एसियाटिक फ्लू भनेर चिनिन्थ्यो। यसलाई पछि गएर इन्फ्लुएन्जा ए H2N2 नाम दिइयो। यस इन्फ्लुएन्जाको पहिलो केस 1889 मा मध्य एसियाको तुर्किस्तान, नर्थ इस्टर्न क्यानाडा र ग्रिनल्यान्डमा देखिएका थिए। 19th सेन्चुरीको उच्च जनसङ्ख्या वृद्धि दरले गर्दा यसको प्रकोप विश्वभर चाँडै नै फैलियो। यो ब्याक्टेरियाबाट हुने पहिलो केस थियो। यसबाट धेरै कुरा वैज्ञानिकहरूले जाने। अन्त्यतिर यसले 10 लाख मानिसहरूको ज्यान लग्यो। Number 5, sixth cholera pandemic. यस कोलेरा पनि विगतका झैँ सुरुवात भारतबाटै भएको थियो। यसले अफ्रिका, युरोप र एसियामा फैलिनु अघि नै 8 लाख मानिसहरूको ज्यान लगिसकेको थियो। विगतमा भएको घटनाहरूबाट सिकेर सुरुमै यस रोगप्रति अमेरिकाले विशेष कदम चाल्यो, जसले गर्दा अमेरिकामा 11 जनाको मात्र मृत्यु भयो। अझैसम्म पनि यस रोगको प्रकोप भारतमा कायमै रहेको छ। Number 4, flu pandemic 1918। 1918 र 1920 को बीचमा इन्फ्लुएन्जाको एक घातक प्रकोप संसारभर फैलियो, जसले विश्वको 1/3 मानिसलाई संक्रमित गर्यो। यसबाट मानिसहरूको मृत्युदर 10 देखि 20% बढ्न थालेको थियो। 25 हप्तामा 2 करोड भन्दा बढी मानिसहरूको मृत्यु भएको थियो। यस रोगले कस्ता उमेर समूहका मानिसहरूलाई मार्ने गर्छ पत्ता लगाउन गाह्रो भयो। यसले जवान र वयस्कमा प्रवेश गरी मार्दथ्यो, तर कमजोर र वृद्धलाई अझै जीवित छोडेको थियो। यो रोग इन्फ्लुएन्जाका कारण फैलिएको थियो। यसले कुल 20 देखि 50 मिलियन अर्थात् 2 देखि 5 करोड मानिसहरूको मृत्यु गरेको अनुमान लगाएका थिए। Number 3, Asian flu. Asian flu H2N2 subtype influenza A महामारी 1956 को बीचमा सुरु भएको थियो, जुन 1958 सम्म चल्यो। 2 वर्षको अवधिमा यो महामारीले चीनको गुज्जैबाट सिङ्गापुर, हङकङ र युनाइटेड स्टेट्ससम्म फैलिएको थियो। यसबाट मृत्यु हुनेको अनुमान फरक फरक रहेका छन्, तर विश्व स्वास्थ्य सङ्गठनले करिब 20 लाखको मृत्यु भएको भनी जनाएको छ, जसमध्ये करिब 70,000 जनाको मृत्यु युनाइटेड स्टेटमा भएको भनेर मानिएको थियो। अझसम्म पनि तपाईले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकन प्रेस गर्नुहोला, ताकि यस च्यानलमा अपलोडेड नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्न सक्नुहोस्। नम्बर 2, HIV AIDS. 1976मा पहिलोपल्ट HIV AIDS कङ्गोमा देखा परेको थियो। यसले आफूलाई विश्वको ठुलो महामारीको रूपमा चिनाएको छ। यसले 1981 देखि 3.6 करोड मानिसहरूलाई मारेको छ। अहिले विश्वमा करिब 36 मिलियन मानिसहरू HIV संक्रमित रहेका छन्। अफ्रिकाको 5% जनसङ्ख्या यस रोगबाट संक्रमित रहेका छन्। विभिन्न उपचार पद्धतिहरू निकाले पनि यसको यकिन उपचार हुन सकेको छैन। 2005 देखि 2012 को बीचमा 2.2 मिलियनबाट 1.6 मिलियनमा मृत्युदर झारिएको थियो। नम्बर 1, कोभिड-19 अर्थात् कोरोना भाइरस। यसको बारेमा तपाईहरू सबैलाई थाहा नै होला। 2019 डिसेम्बरमा चाइनाको वुहानमा उत्पत्ति भएको यस भाइरसले महामारीको रूप लिन केही समय लगाएन। यसले विश्वमा सबै देशहरूमा प्रभाव पारिसकेको छ। यो रोग सजिलै सर्ने भएकाले यसले 2 देखि 3 महिनामै विश्वभर आक्रामक रूपमा फैलिएको थियो। यसले मानवको अस्तित्वमा नराम्रो प्रभाव पारेको छ। यसको उपचार विधि अझसम्म पनि पत्ता लगाउन सकेका छैनन्। अहिलेसम्म यसबाट करिब 1.9 मिलियन भन्दा बढी मानिसहरूको मृत्यु भइसक्यो। हाल विश्वमा 88 मिलियन भन्दा बढी संक्रमितहरू रहेका छन्। यस रोगको प्रकोप अझैसम्म पनि कम भएको छैन। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक गर्नुहोला, यस भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र तपाईहरूलाई केही सल्लाह सुझाव दिनु छ भने यस भिडियोमा कमेन्ट गर्न नबिर्सिनुहोला।